सुन तस्करीको आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व सभामुख कृष्णबहादुर महराबारे थप प्रमाण सङ्कलन नगरी अभियोग दर्ता गरिएको उच्च अदालत पाटनले उल्लेख गरेको छ। उच्च अदालत पाटनका न्यायाधीशद्वय अर्जुन प्रसाद कोइराला र तेजेन्द्र प्रसाद शर्मा सापकोटाको इजलासले महरालाई धरौटीमा छाड्न आदेश दिँदै उक्त व्याख्या गरेको हो। महरालाई 20 लाख धरौटीमा छाड्न आदेश दिँदै अदालतले भनेको छ, मूल जाहेरीमा महराको नामै छैन, पहिलो पूरक अभियोगमा पनि उनीबारे केही उल्लेख छैन, अरू अभियुक्तले पनि पोल गरेको देखिँदैन। चोरी पैठारी भएको भनिएको सुन समेत बरामद नभएको र अहिले पेश भएको पूरक अभियोगमा कुनै थप प्रमाण सङ्कलन नगरी मुद्दा चलाएको भन्दै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानमै अदालतले प्रश्न उठाएको छ। मूल अभियोग र पहिलो पूरक अभियोगको समेत प्रमाणहरूको विश्लेषण गरी फैसला भइसकेको, बयान तथा प्रमाणले समेत उनलाई तत्काल थुनामा राख्न पर्ने कुनै कारण नदेखिएको उल्लेख उच्च अदालतले गरेको छ। उच्च अदालतको आदेशसँगै 20 लाख धरौटी बुझाएर महरा घर फर्किएका छन्।